नमस्कार। सियोना श्रेष्ठ नामकी एक बच्ची जसलाई जन्मेको 3 महिनासम्म केही पनि भएको थिएन र त्यस पश्चात उनीहरूका बाबुआमाले यो नोटिस गरे कि सियोनालाई एक किसिमको अनौठो खालको बिमारी थियो, कमजोरी थियो, जसलाई एसएमए यानि स्पाइनल मस्कुलर एट्रोफी भनेर भनिन्छ। यो रोग खास गरी 6000 देखि 10,000 जनामा सिर्फ एकजनालाई मात्रै हुन्छ, यानि एकदमै रेयर कन्डिसनमा मात्र यो रोग हुन्छ। र यो रोग भनेको वास्तवमा मसल्स कमजोर हुनु हो, जसले गर्दाखेरि जुन तरिकाको ग्रोथ रेट मान्छेमा हुन्छ, जुन तरिकाको मसल्सको ग्रोथ हुन्छ, त्यो हिसाबले मसल्सको ग्रोथ नहुनु, त्यसलाई एसएमए भनेर चिनिन्छ। यो एक किसिमको जेनेटिक प्रब्लम हो। यसमा भनिहाले मसल्सहरू कमजोर हुन्छ र यतिसम्म कमजोर हुन्छ कि आफ्नै शरीरले आफ्नै शरीरको वजनलाई समेत थेग्न नसक्ने अवस्था हुन्छ। सियोना श्रेष्ठका पिता यानि सन्दीप श्रेष्ठ पेसाले डाक्टर हुन् र आमा एलिना गुरुङ पनि पेसाले नर्स हुन्। जब उनीहरूले आफ्नी छोरीको अवस्थाको बारेमा थाहा पाए तब उनीहरूले छोरीलाई भैरवा स्थित एक हस्पिटलमा लगे, जसमा एमआरआई गरिसके पछाडि रिपोर्टमा सियोनालाई केही पनि नभएको, एकदमै उसको शारीरिक अवस्था स्वस्थ रहेको, तर जुन तरिकाले बालकको ग्रोथ हुन्छ त्यो लेभलमा ग्रोथ नभएको, अलिकति ढिला ग्रोथ भएको भन्ने रिपोर्ट आयो। यो रिपोर्ट हेरिसके पछाडि उनका बाबुआमालाई चित्त बुझेन र सियोनाको कन्डिसन पनि अझ दिन प्रतिदिन बिग्रदै गयो। त्यसैले उनीहरूले सियोनालाई अझ बढी चेकअप गर्नका लागि काठमाडौँमा लगे र सिनियर बालरोग विशेषज्ञ बिना प्रजापतिसँग उनीहरूले उसको बारेमा छलफल गरे र यहाँनिर मेडिकल चेकअपमा के देखियो भने सियोनालाई एसएमए भएको रहेछ भन्ने कुरा पत्ता लाग्यो। सियोनालाई एसएमए भएको कुरा पत्ता लाग्दाखेरि उनी जम्मा 6 महिनाकी मात्र थिइन्। एसएमए यानि स्पाइनल मस्कुलर एट्रोफी, यसको उपचारका लागि नेपालमा 25 करोड रुपैयाँ खर्च हुने रहेछ। यानि उपचार त नेपालमा हुँदैन, तर नेपाली 25 करोड रुपैयाँ एसएमए को उपचारका लागि खर्च हुँदो रहेछ। अब उसका बाबु पेसाले डाक्टर भए पनि 25 करोड जुटाउन मुस्किल हुने उनले बताए र अब सुरु हुन्छ उनको सहयोगका लागि गरिएका क्याम्पेनहरू र पैसा उठाउने नेपालकै सबैभन्दा ठुलो सायद अनलाइन फन्ड रेजको गेम सुरु। अब उनले सोसल मिडियाको फाइदा उठाउँछन् र उनले विभिन्न किसिमका ग्रुपहरू बनाउँछन् फेसबुकमा र उनले टिम सियोना एसएमए नामले पनि फेसबुकमा ग्रुप बनाउँछन्, जसबाट उनले सियोनाको उपचारका लागि फन्ड रेज गर्न सुरु गर्छन्। विभिन्न मिडियाहरूले पनि उनको न्युज कभर गर्छन्। त्यति मात्र नभएर म्युजिक भिडियो समेत उनको सहयोगका लागि बन्छन् र नेपाली कलाकार, खेलाडीहरूदेखि लिएर विदेशी कलाकार, इन्डियन कलाकारहरूले समेत उनलाई सहयोग गर्न भ्याउँछन्। र यो फन्ड रेज क्याम्पेनले एकपटक यस्तो हाइप लिएको थियो कि उनका लागि फन्ड रेज गर्नका लागि म्युजिक भिडियोदेखि लिएर इन्डियाका कलाकारहरूदेखि लिएर एकदमै ठुलो हाइप बनेको थियो। बिचबिचमा सियोनाका बाबुले फेसबुक पेज मार्फत कति पैसा उठ्यो र चाहिँ नि उसको मेडिकल अवस्था कस्तो छ भन्ने सन्दर्भमा भिडियोहरू पोस्ट गर्ने अथवा लाइभ आएर जानकारी दिने भन्ने गर्दथे। अब कुरो आउँछ 7 जुलाई 2021, जहाँ उनले फेसबुकमा एउटा पोस्ट गर्छन् 19 करोड 40 लाख रुपैयाँ अहिलेसम्मको फन्डरेजमा उठिसकेको। उनले यो पोस्ट गर्नुको पछाडि रिजन के थियो भने 7 जुलाई 2021 पछाडि र त्यहाँभन्दा केही समय अगाडि सियोनालाई जुन तरिकाले म्यासिभ तरिकाले फन्डरेज भइरहेको थियो त्यो बन्द भयो। त्यो हुनुको पछाडि कारण थियो कि उनले एकाएक कुराहरू लुकाए र सियोनालाई चाहिँ उपचार खर्चका लागि 1 रुपैयाँ पनि नलाग्ने भन्ने किसिमको हल्ला फैलन थाल्यो र कतै यो स्क्याम पो हो कि भन्ने कुरा अगाडि आएर उनले फन्डरेज नपाएका कारणले गर्दाखेरि 7 जुलाई 2021मा उनले कति पैसा उठ्यो भनेर फेसबुकमा पोस्ट गरे, जो कि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। 19 करोड 40 लाख समथिङको हाराहारीमा पैसा उठेको थियो 25 करोडमा। अब बिस्तारै सहयोगहरू आउन बन्द भयो र सेम त्यही डेटमा जब सहयोग आउन बन्द भयो तब सन्दीप श्रेष्ठले आइडिया लाउँछन् र उनले के भन्छन् भन्दाखेरि सियोनालाई नर्भाटिस म्यानेज एक्सेस प्रोग्राम अन्तर्गत लोटरी लागेको छ र सोही लोटरी अन्तर्गत उनले फ्रीमा उपचार पाउने भएकी छिन् भनेर सेम डेटमा पोस्ट गर्छन्।
र उनले पोस्ट तब गर्छन् जब मान्छेले पैसा दिन बन्द गर्छन्। जबसम्म पैसा दिइरहेका थिए तबसम्म लोटरीको बारेमा उनले कुरा गरेनन्। जब फन्डरेज कम हुन थाल्यो र बन्द होला जस्तो भयो तब उनले लोटरी पाएको भनेर एकाएक 7 जुलाई 2021 मा भन्छन्। तपाईहरु आफै बुझ्न सक्नुहुन्छ, जबसम्म पैसा आइरहेको थियो तबसम्म उनले लोटरीको कुरा गरेनन् र जब फन्डरेज बन्द भयो तब लोटरीको कुरा गरे उनले। यो एउटा शंकास्पद कुरा थियो। र यसै लोटरी प्रोग्राम अन्तर्गत उनले छोरीको उपचार पनि गरे र सियोना निकी पनि भइन्। र अब कुरा आउँछ 19 करोड 40 लाख रुपियाँको, त्यो पैसा कहाँ हाल्ने? अब यो अवस्थामा आएर सन्दीप श्रेष्ठले एकदमै खतरा माइन्ड गेम खेल्छन्। सन्दीप श्रेष्ठले सुरुमा के भन्छन् भन्दाखेरि एकचोटि लाइभमा आएर तपाईहरु यहाँ सुन्न सक्नुहुन्छ।
तर जिन थेरापी भनेको यस्तो दबाई हो जो चाहिँ एकचोटि इन्जेक्सन लगायो भने त्यसपछि अरू केही गर्नु पर्दैन, त्यसपछि राम्रोसँग एक्सर्साइज गर्यो, फिजियो गर्यो भने ठिक हुँदै जान्छ।
उनले आफै भन्छन् जिन थेरापी गरिसके पछाडि जुन इन्जेक्सन लगाइन्छ त्यो लगाइसके पछाडि बच्चालाई दोस्रोचोटि मेडिकल चेकअप गर्नै पर्दैन, दोस्रोचोटि केही पनि दबाईमा खर्च गर्नु पर्दैन, उनलाई बस सामान्य एक्सर्साइज योगा गराउनु मात्रै पर्छ भनेर लाइभमा उनले भनेको तपाईहरुले यहाँ सुन्न सक्नुहुन्छ। तर उनले अब यो पैसाको कुरामा एकाएक के गर्छन् भने सियोनालाई अझ भविष्यमा उपचार खर्चका लागि भनेर 7 करोड 50 लाख रुपियाँ चाहिँ गोजीमा हाल्छन्। 7 करोड 50 लाख रुपियाँ सियोनालाई भविष्यमा आवश्यक पर्छ भनेर गोजीमा हाल्छन् र जो बाँकी रहेको पैसा छ त्यसलाई पनि आइडिया लगाएर उनले एउटा फाउन्डेसन खोल्छन् आफ्नै साथीभाइ दाजुभाइहरूको रहबरमा रहेर। पार्टनरसिप फर चाइल्ड हेल्थ नेपालका नामबाट उनले एउटा फाउन्डेसन खोल्छन् जस अन्तर्गत त्यो पैसा रहने र त्यो पैसाले चाहिँ आवश्यक परेको बच्चालाई चाहिँ नि पैसा दिने, फन्डरेज गर्ने, आर्थिक सहयोग गर्ने भन्ने यो फाउन्डेसनको उद्देश्य भनेर उनले बताएका छन्। तर जो मान्छेले उनलाई सहयोग गरेका थिए ती मान्छेहरूले उनलाई फाउन्डेसन खोल भनेर पैसा दिएको हो र फाउन्डेसनमा त उनले म्यानेजमेन्ट कस्ट, त्यहाँनिर चाहिँ नि सामान हालेँ मैले अथवा के के काम गरेँ, यसो गरेँ उसो गरेँ भनेर अडिटमा पैसा मिलाएर खाने नै हो नि त, त्यो त एउटा बहाना मात्रै हो। र उनले एकपटक पनि जसले पैसा दिएका थिए उनीहरूलाई सोध्न जरुरी ठानेनन् कि म यो पैसाले फाउन्डेसन खोलौँ या नखोलौँ। र एउटा कुरा सुनेर तपाईँहरूलाई अचम्म लाग्छ, सबैभन्दा ठुलो यसमा तपाईँहरूले लाग्ने कुरा के हो भने जब सियोनाको उपचार भयो लटरी प्रोग्राम अन्तर्गत तब तनहुँका एक अर्का बच्चा जसको नाम थियो उस्मान अली, उनमा पनि सेम SMA देखियो र उनी पनि एउटा गरिब परिवारका थिए र सबै मान्छेले के भन्न थाले, तपाईँको छोरीको त उपचार भयो, thank God, राम्रो भयो, अब त्यो बच्चालाई बचाउनुपर्छ, 19 करोड त्यता दिउँ, अरू बाँकी रह्यो 6 करोड, त्यो त अलिअलि फन्डरेज गर्दा अलिकति दुःख गर्दा उठ्छ। तर यहाँनिर आएर सियोनाका बाबु चुपचाप बसे। उनले न त कुनै तर्क गरे न त कुनै त्यस विषयमा बोले नै जबसम्म उक्त उस्मान अली बाँचिरहेको थियो। र साथीहरू, यही कारणले गर्दा, SMA का कारणले गर्दा उस्मान अलीको मृत्यु भयो। र उनले पछिबाट आएर भने 10-15 लाख रुपियाँ मैले सहयोग गरेका थिएँ, 25 करोड छोरीका लागि उठाउने उनलाई 10-15 लाख रुपियाँ उसले सहयोग गरे भनेर उनले भने। लज्जास्पद कुरा छ। र जबसम्म त्यो बच्चा जीवितै थियो तबसम्म भनेनन्, जब उस्मान अलीको डेथ भयो तब मात्रै आएर बोले। यसमा तपाईहरुले क्लियरली देख्न सक्नुहुन्छ कि उसको इन्टेन्सनै थिएन कि पैसा दिने। इन्टेन्सन भएको भए आफ्नी छोरी बचाउने, अरूको बच्चा चाहिँ नबचाउने, त्यसमा चाहिँ उनले मौन बस्नुपर्ने। यसमा तपाईहरु के भन्न चाहनुहुन्छ? र यो थियो नेपालको हिस्ट्रीको सबैभन्दा ठुलो स्क्याम भन्न पनि सकिन्छ। स्क्याम भन्दा पनि मानिलिउँ उनकी छोरीले लटरी नै जितेकी थिइन्, यानि जितेकी थिइन् होइन, मानिलिउँ होइन, उनले जितेकै भन्ने कुरा छ। पैसा पाइसके पछाडि चाहिँ महादेवका तीन नेत्र भन्ने इक्जाम्पल चाहिँ यहाँनिर फिट हुन्छ। जब उनले पैसा उठाए, पैसा उठाएपछि छोरीको उपचार फ्रीमा भयो, अब उनलाई त्यो पैसा अरू कसैलाई दिने इन्टेन्सन रहेन, त्यो पैसा आफै खानका लागि उनले चाहिँ नि विभिन्न किसिमका बहाना बनाए, 7.5 करोड छोरीलाई भनेर त्यो त सिधै गोजीमा हालिहाले र फाउन्डेसनका नाममा उनले बाँकी पैसा राखे, जसमा पनि अडिटमा मिलाएर त्यो पैसा खाने नै हो।
र तपाईँहरूले त्यो फाउन्डेसनको फेसबुक पेजमा हेर्नुभयो भने पनि, निहालेर हेर्नुभयो भने निकै शङ्कास्पद कुराहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यो एउटा स्क्याम नै हो र यसलाई तपाईँहरूले महादेवका तीन नेत्र भनेर पनि बुझ्न सक्नुहुनेछ। र तपाईँहरूको यस विषयमा धारणा के छ, कृपया कमेन्टमा आफ्नो धारणा लेख्न नभुल्नुहोला। र यहाँनिर मैले केही कुरा भन्न छुटाएँ, कुनै एउटा शङ्कास्पद पोइन्ट भन्न छुटाएँ भने त्यो पोइन्ट पनि तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुनेछ। म आउनेछु यस्तै अर्को जानकारीमूलक भिडियो लिएर। तबसम्मका लागि भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र अहिलेलाई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।